दायित्व भनेकै अहिलेको संविधानले दिएको अधिकारलाई जनताहरूको पक्षमा त्यसलाई चाहिँ के भन्दाखेरि कार्यान्वयन गराउनु नै हाम्रो अहिलेको मूल लक्ष्य हो भन्ने मलाई लाग्छ।
सम्पूर्ण अनुभव बटुलेर बसेको हुनाले मलाई कुनै यो चाहिँ नौलो कुरा भयो, नयाँ चिज मैले के किन पाएँ भन्ने चाहिँ मलाई त्यो छैन, सामान्य कुरा हो।
अधिकारको आफैले प्रयोग गर्ने, आफ्नो भाग्य र भविष्यको फैसला आफैले गर्ने र आफ्नो भाग्य र भविष्यको रेखा कोर्ने एउटा यो ऐतिहासिक सुनौलो अवसर जनताले प्राप्त गरेको यो घडीमा हामी व्यवहारमै सङ्घीयता कस्तो चिज हो भन्ने कुरालाई हामी प्रयोग गर्न गइरहेका छौँ।
र हाम्रा प्रतिबद्धता आज मैले निश्चित रूपमा म आफ्नो मातृभाषा भोजपुरी भाषामा मैले शपथ लिएका छु। यसको परिणाम हो हामी मधेसबाट जित्या हो, मधेसको भूमिलाई कसरी रक्षा गर्ने त्यो हामी अगाडि बढ्नेछौँ।
अब यसको कार्यान्वयनको पक्ष त बाँकी नै छ, हैन। एउटा तह हामीले समाप्त गरौँ, निर्वाचनदेखि लिएर अब शपथ ग्रहणका कुराहरू सबै समाप्त हुँदैछन्। अब मुलुकलाई अगाडि कसरी बढाउने भन्ने कुरा, अब पहिले त प्रदेशसभाको भूमिकाको बारेमा प्रदेशसभाको ऐन कानुन अहिले केही पनि बनेका छैनन्। उनीहरूलाई चाहिँ केही समय त यसको ऐन कानुन बनाउन लाग्छ। भोलिदेखि नै हामी गएर के गर्ने भन्ने कुरा केही पनि छैन हामीसँग।